नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। हामी कहाँ अनौठो परिपाटी छ, कुनै पनि विषय उठेपछि केही दिन त्यसले तहल्का पिट्छ, त्यसपछि तहल्काबाट त भन्ने अक्षर हट्छ र हल्का मात्र बाँकी रहन्छ। कुनै एउटा सञ्चार माध्यमले एउटा गहन विषयको उठान गर्छ, तर दुर्भाग्य अपवाद बाहेकका विषयमा अरू सञ्चार माध्यमले त्यसको फलोअप नै गर्दैनन्। फलस्वरूप त्यो विषय तहल्काबाट हल्का हुँदै जान्छ र दोषीहरूले उन्मुक्ति पाउँछन्। सही विषय हिजो भर्खरै दर्ता भएर सुरु भएको अनलाइन, प्रिन्ट, इलेक्ट्रोनिक जुनसुकै मिडियाले उठान गरे पनि विषयका हिसाबले सबका सबले साथ दिए पो त्यो विषय टुङ्गोमा पुग्छ। सानो एउटा क्रेडिट दिन पनि बाटो छेउको चाराना जग्गा नै दिए जस्तो गरी लोभ गर्ने हामी सञ्चारकर्मीहरूको झिङ्गाको जस्तो पित्त जस्तो चित्तका कारणले धेरै विषयहरू सेलाउँछन्। जुन मिडियाले विषय उठाए पनि यदि विषय सही छ भने अर्को मिडियाले त्यसलाई आफ्नो पनि न्युज नबनाएसम्म अपेक्षाकृत सुधार हुँदैन। प्रधानमन्त्री मन्त्रीले गरेका उद्घाटन र भाषणमा बोलेका हरफहरू चाहिँ सबैले हाल्न मिल्ने रे, तर एउटा पत्रिका, टेलिभिजन, रेडियो वा अनलाइन मिडियामा आएको सनसनीपूर्ण खुलासा चाहिँ उसैले मात्र फलो गर्ने पर्ने रे। अनि अरूले त त्यो विषय छोए पनि घनघोर पाप लाग्ला जस्तो गरेपछि दोषी उम्किँदैन। उदाहरणका लागि सांसदहरूको घर भाडा बापत घर हुँदाहुँदै पनि रकम लिएको विषय खोज पत्रकारिता केन्द्रले पत्ता लगायो र त्यो समाचार कान्तिपुर दैनिकमा छापियो। मन्त्रीहरूले तोकेभन्दा बढी इन्धनको पैसा बुझिरहेका छन्, स्वकीय सचिवहरूलाई गाडी फ्युल दिएर सरकारी सम्पत्तिको दुरुपयोग गरिरहेका छन् भनेर नयाँ पत्रिका दैनिकले छाप्यो। तर खोइ किन हो कुन्नी, अर्को मिडियाले यही कान्तिपुर, नयाँ पत्रिका अथवा अन्य नामहरू भन्ने नामहरू भन्न आफ्नो मिडियामा उच्चारण नै गर्न नहुने जस्तो गरेको देखेर अलिकति छक्क नै परिन्छ। एक त एउटा मिडियाले समाएको विषयमा बिना कारणको मौन धारण हुन्छ, अनि कथम कदाचित विषय उठाए पनि एक दैनिक पत्रिकाका अनुसार भनेर त्यो पत्रिकाको नाम लिन यति कन्जुसाइ गरिन्छ कि मानव अघि भने जस्तै चाराना जग्गा नै पास गरेर दिनु परेको जस्तो छ। भ्रष्टाचार, बलात्कार, सामाजिक विभेद, कर छली, दलाली, अपहरण, ठगी जस्ता मुद्दामा त जसले विषय उठाए पनि अर्कोले समेत कभर गरे पो अपराध निमिट्यान्न पार्न मद्दत मिल्छ। सञ्चार माध्यमको यो झिँगे चित्त र क्रेडिट दिन गरिने कन्जुस्याइले गर्दा ठुला ठुला कसुरदारहरूले उन्मुक्ति पाएका छन्, त्यो पनि सानले जुङ्गा मुठार्दै। एउटा उदाहरण सम्झिए, हाम्रो कार्यक्रममा अस्ट्रेलियाका लागि नेपाली राजदूत लकी शेर्पामाथि लागेको आरोपको न्युज प्राय हामीले प्रसारण गरेपछि सबै मिडियाहरूले कभर गरे, तर भन्दा वा लेख्दा एक निजी टेलिभिजनमा भनेर उल्लेख भयो। हे प्रभु, न्युज 24 टेलिभिजनमा भनेर लेख्दा र भन्दा पाठक दर्शक स्वाट्टै घट्छन् कि व्यापार घट्छ? आजको दिनमा यति सानो उदारता पनि छातीमा छैन भने त्यसको फाइदा गलत पात्रलाई हुन्छ। तर खैर, नाम नलिए पनि विषय चाहिँ सबैले फलो गर्न सकियो भने मुलुकलाई ठुलै फाइदा हुन्छ। हामी सारा सञ्चार माध्यमहरू कोही एक नम्बरको भन्छौँ, कोही नम्बर 1 भन्छौँ, कोही सर्वश्रेष्ठ भन्छौँ, सबका आफ्नै दाबी छन्, तर हातमा रिमोट लिएका दर्शकलाई सब थाहा छ। सबका आफ्नै इस्यु भए पनि केही इस्यु कमन हुन्छन्। साथी, कान्तिपुरले छापेको सांसदको डेरा भाडाको विषय कहाँ पुग्यो होला? सबैले फिर्ता गर्दैछन्, सबैबाट फिर्ता लिइँदैछ, तर यतिका महिना पैसा लिएको सामा त फिर्ता होला, तर ब्याज? राज्यको पैसा नियतवश वा भुलवश कसैको बैंक खातामा खुरुखुरु गएपछि फिर्ता गरे भनेर मात्र हुँदैन, ब्याज सहित फिर्ता गरे पनि भन्नुपर्छ। सबैभन्दा पहिला फिर्ता गर्ने योगेश भट्टराईज्यूलाई, मान्य योगेश भट्टराईज्यूलाई अनुरोध छ के तपाईँले सामासहित ब्याज पनि फिर्ता गरे वा फिर्ता लिन निवेदन दिए वा ब्याज पनि फिर्ता गर्ने प्रक्रिया सुरुवात गरे भनेर सके विज्ञप्ति, नसके सामाजिक सञ्जालमै भए पनि एउटा स्ट्याटस लेखिदिनु भयो। यसरी लेखिदिनु भयो भने भटाभट अरूले पनि ब्याजसहित फिर्ता गर्छन्। त्यस्तै इन्धनको दुरुपयोग गरेको आरोप लागेका माननीय मन्त्रीज्यूहरूले नाकको चालले सामा ब्याजसहित फिर्ता गर्नुपर्छ कि पर्दैन? थाहै भएन। के भएको रहेछ बुझ्छु, अघिल्लो सरकारकै मन्त्रीहरूको पालादेखि चल्दै आएको रहेछ, अघिल्ला मन्त्रीले त झन् योभन्दा डबल तेब्बर खाएका थिए भनेर सुख पाइँदैन। जानेर वा नजानेर राज्य कोषको पैसा आफ्नो व्यक्तिगत खाता, वालेट, गोजीमा हाल्नु भ्रष्टाचार हो। भ्रष्टाचार सहन्न भन्नुहुने प्रधानमन्त्रीज्यू, ल आफ्ना मन्त्रीहरूलाई कारवाही गरेर देखाउनुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, एकजना नेपाल सरकारका राष्ट्र सेवक कर्मचारी उपसचिव प्रेम प्रसाद सञ्जेल, जसले ठुलो चुनौती मन्त्री प्रधानमन्त्रीसम्मलाई दिनुभएको छ। आफूसँग एउटा साइकल पनि छैन, आफूभन्दा जुनियरहरूसँग गाडी कहाँबाट आयो? देशमा मौलाएको भ्रष्टाचारको चित्र कोरिने मात्र काम गर्नुभएको छैन, एउटा ठुलो चुनौती दिनुभएको छ। यो चुनौतीसँगै हामी यस विषयमा फलोअप गर्छौँ र आज उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्छौँ र उहाँले धेरै अगाडि बताउनु भएको एउटा भिडियो पनि प्राप्त भएको छ, कहाँबाट भ्रष्टाचार विरोधी बन्ने प्रेरणा उहाँलाई मिल्यो त्यो बारेमा पनि कुराकानी गर्न चाहन्छु। दर्शक महानुभावहरू, कोही पनि व्यक्ति भ्रष्टाचारको विरुद्ध दह्रो र खरो भएर उत्रन्छ भने हाम्रो कार्यक्रम त्यस्ता व्यक्तिहरूका लागि अत्यन्तै अत्यन्तै उपयोगी मञ्च हो। हामी त्यस्ता व्यक्तिहरूप्रति हाम्रो कार्यक्रमलाई समर्पित गर्दछौँ। आज उहाँसँग कुराकानी गर्छौँ उहाँसँगको विषयमा र आज त्यस सँगसँगै आज घुसकाण्ड पनि देखाउँछौँ। उहाँलाई तारिफ गर्दै उहाँको प्रसङ्ग उठाइरहँदा त्यस्तै घुसकाण्ड, घुस लिएको र फिर्ता दिएसम्मको एउटा भिडियो तपाईँलाई आजको कार्यक्रममा हामी देखाउन गइरहेका छौँ। आजकै कार्यक्रममा हामी एउटा यति गहन विषयमा प्रस्तुत गर्न गइरहेका छौँ। बलात्कारको मुद्दामा गाउँपालिकाका अध्यक्षले बार्गेनिङ गरे जसरी मुद्दा राफसाफ गर्नको निमित्त मोल मलाई गरेका छन्। विवाह नभएकी केटी हो, केही फरक पर्दैन जस्ता कारणहरू देखाएर बलात्कारको मुद्दा राफसाफ गर्ने, मिलाउन खोज्ने अरू कोही नभएर जनप्रतिनिधि नै छन्। आज यो विशेष विषयमा कुराकानी गर्छौँ आजको एपिसोडमा। आजको एपिसोडमा अन्य विविध विषयहरू छन् जसलाई कार्यक्रममा समय भएमा हामी प्रस्तुत गर्नेछौँ। क्रिसमसको लुगा नलाइकन आयो भनेर एक विद्यार्थीलाई निकालिएको छ स्कुलबाट, त्यसबारेमा समय भएमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, प्राय सरकारी कर्मचारीहरू नेता, मन्त्री, प्रधानमन्त्रीहरूले गलत गरेको देखे पनि विरोध त्यति गर्दैनन्, त्यति बोल्दैनन्। गलत गरेको देखाइएको देख्ने, थाहा पाउने, सबै जानकार राख्ने राष्ट्रसेवक कर्मचारीहरू त्यसको विरोध थाहा पाउँदा पाउँदै पनि कहिलेकाहीँ गर्दैनन्। कतिपय कर्मचारीहरू त मन्त्रीहरूलाई नै कसरी पैसा आउँछ भनेर काम गर्ने तरिका थाहा नपाउने गरी पैसा कसरी कमाउने भन्ने सिकाउन पनि भ्याइहाल्छन्। श्रम तथा रोजगार कार्यालय विराटनगरमा कार्यरत उपसचिव प्रेमप्रसाद सञ्जेलले भने मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई चुनौती दिएका छन्। भ्रष्टाचार विरोधी छवि बनाएका सञ्जेलले आफूसँग साइकल समेत नभएको तर जुनियर, आफूभन्दा जुनियरसँग गाडी चढेर हिँड्ने पैसा कहाँबाट आयो भनेर पत्रकार सम्मेलनमा नै प्रश्न गरेपछि उनको चर्चा सबैतिर भइरहेको छ। सञ्जेलको 2 महिना अघि विराटनगरको श्रम कार्यालयमा सरुवा भएको थियो। उनी त्यहाँ आए, यता उनले श्रम ऐन कार्यान्वयन भए नभएको राम्ररी अनुगमन गरिरहेका थिए। उनले 5 ठुला उद्योगहरूमा श्रम ऐन कार्यालय नभएकाले, कार्यान्वयन नभएकाले श्रमिकहरूले सरकारले तोकेको न्यूनतम पारिश्रमिक लागू गर्न श्रम ऐन कार्यान्वयनमा जोड लगाएका थिए। त्यही बेला नियम विपरीत आफूलाई सरुवा गर्न खोजेको भन्दै उनले पत्रकार सम्मेलन गरेका थिए। आउनु सबभन्दा पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि उहाँसँग कुराकानी पनि गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्।
उपल्लो तहका कर्मचारीको सरुवा बढुवामा चलखेल हुने गरेको आरोप कर्मचारीहरूले नै लगाउने गरेका छन्। सरुवा तथा बढुवा आफू अनुकूल नभएपछि आफूले घुस दिन लिन नसकेको कारण सरुवा भएको भन्ने अधिकांशको गुनासो हुने गरेको छ। केही समय अघि वीर अस्पतालका चिकित्सक डाक्टर ध्रुवराज अधिकारीले चाकरी र घुस डिमान्ड अनुसार दिन नसकेकाले वीर अस्पतालमा नभएको भन्दै राजीनामा दिएका थिए। पछि उनले गल्ती भएको भन्दै राजीनामा फिर्ता गरेका थिए। यो घटना सेलाउन नपाउँदै श्रम मन्त्रालय अन्तर्गत श्रम तथा रोजगार कार्यालय विराटनगरमा कार्यरत रहेका उपसचिव प्रेम प्रसाद सञ्जेलको सरुवा प्रकरण विवादित बनेको छ। 2 महिना अघि मात्रै निर्वाचन कार्यालय मोरङबाट श्रम कार्यालय विराटनगर सरुवा भएका उनलाई श्रम मन्त्रालयको सचिव स्तरीय निर्णयबाट व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानमा सरुवा भएपछि उनले पनि प्रधानमन्त्री, श्रम मन्त्रीदेखि श्रम सचिवले आफूलाई भित्तामा पुर्याउन खोजेको आरोप लगाएका छन्।
रङ्गेली र डाइनियाका करिब 30 जना युवाहरूलाई निरञ्जन पुरी भन्ने दिल्लीमा बस्ने, उनीहरूकै भाषामा दिल्लीमा बस्ने व्यक्ति र गणेश गिरी भन्ने गौरीगञ्ज नगर गाउँपालिका वडा नम्बर 4 बस्ने र दिपेन्द्र झा भन्ने गौरीगञ्ज नगरपालिका वडा नम्बर 4 झापा बस्ने मान्छेहरूले 30 जना सुनवर्सी र रङ्गेलीका युवाहरूलाई 5 लाखको दरले ठगेर 1.5 करोड ठगी गरेको रहेछ।
उनीहरूलाई मैले अहिले पक्राउ पूर्जी जारी गरेको छु।
उनले उपत्यका बाहिरबाट श्रम अनुमति दिँदा अनुमति अस्वीकृत भएको एउटै सिस्टमबाट देशभर जानकारी हुनुपर्ने लगायतका माग राख्दै श्रम सचिवलाई निवेदन लेखेका थिए। यस्तै कारणले गर्दा आफ्नो सरुवा भएको उनको आरोप छ।
अब यी सबै कुराहरूको क्युमुलेटिभ असर चाहिँ मेरो सरुवा हो। सबै मिलेर खाने अनि त्यसको विरुद्ध लड्नेलाई के श्रम मन्त्रालयमा भ्रष्टाचार विरोधी अभियन्ताहरू आँट्दैनन्? श्रम मन्त्री माननीय गोकर्ण विष्टजी भ्रष्टाचार विरोधी अभियन्ताहरू श्रम मन्त्रालयमा आँट्दैनन् भने म एउटा प्रेस विज्ञप्ति जारी गरोस्, म राजीनामै दिउँला नि। म यो घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, जागिरमा भएर टेन्सन बाहेक केही छैन, मैले कमाएको छैन, मेरो घरमा साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो गोकर्ण विष्टजी? मेरो घरमा साइकल छैन, 40 वर्ष जागिर खाएर मभन्दा मुनिका मान्छेको कार कसरी आयो केपी शर्मा ओलीजी? मेरो घरमा साइकल छैन आफ्नै पैसाको, अनि मेरो असिस्टेन्टको कार कहाँबाट आयो महेश दाहाल सचिवजी? अरू अरू को को जी हुनुहुन्छ मेरो सरुवाको पछाडि, ती जीहरूले जनतालाई भन्नु पर्यो।
निजामती कर्मचारी ऐन अनुसार 2 वर्षभन्दा पहिला सरुवा गर्नका लागि कारण देखाउनु पर्ने भए पनि आफ्नो कुनै कारण नदेखाएकाले आफू कानुनी बाटो खोज्ने सञ्जेल बताउँछन्। उनले आफू इमान्दार भएर काम गर्दा गर्दै माथिल्लो निकायबाट भएको सरुवालाई चलखेलको आरोपका बारेमा भने श्रम मन्त्रालयले के गर्छ त्यो हेर्न बाँकी छ।
आदरणीय दर्शक महानुभावहरू, उहाँले भन्नुभएको एउटा कुरामा नोट गराउन चाहन्छु। उहाँको जुनियर जो गाडी चढ्ने हैसियत राख्नुहुन्छ, उहाँको यदि पुर्खौली सम्पत्तिबाट त्यो आर्जित भएको होइन भने उहाँको जुनियर को हुँदो रहेछ त्यति पत्ता लगाउन पनि त सकिन्छ होला नि। त्यसमा पनि ध्यान आकर्षित गराउँदै म अर्को एउटा भिडियो तपाईँहरू समक्ष देखाउन चाहन्छु। त्यसपछि प्रेमप्रसाद सञ्जेलजीसँग कुराकानी गर्छु प्रत्यक्ष यहाँ लाइभ र उहाँसँगको कुराकानी तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा पहिला एउटा भिडियो स्टुडियो छिर्नुभन्दा अगाडि मैले प्राप्त गरेँ, युट्युबमा प्राप्त राखिएको त्यो भिडियो, जसमा केही समय अगाडि लिइएको त्यो भिडियोमा केही थप कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। आफ्नो बुवाले उहाँलाई भन्नुभएको एउटा कुरा उहाँले भनेपछि यो भिडियो देखाउने निर्णय मैले गरेको हुँ। जसले बनाउनु भएको छ उहाँलाई कर्टिसी हामीले भिडियोमा दिएका छौँ। 200 रुपियाँ घुस खुवाउन नसक्दा बुवा रुनुभएको थियो रे र 200 रुपियाँ घुस खुवाउन नसक्दाखेरि रुनुभएको बुवाले उहाँलाई भन्नुभएछ, मेरा 3 भाइ छोराहरू छन्, भ्रष्टाचारको विरोध गर्दा त मरिस भने पनि 3 भाइका ठाउँमा 4 भाइ छोरा छन् भनेर म गर्व गर्नेछु, तर कहिल्यै घुस नखाएस्। यही प्रेरणाबाट आफू जीवनभर घुस नखाने प्रण गर्नुभएका उहाँको यो भिडियो भर्खरै प्राप्त भएको भिडियोको सानो क्लिप तपाईँहरूलाई देखाउँछु। त्यसपछि म प्रेमप्रसाद सञ्जेलजीसँग कुराकानी गर्नेछु। यो भिडियो हेर्नुहोस्।
धनकुटा मालपोतमा आउँदा त्यस बेला म सायद 6 क्लासमा पढ्थेँ होला। त्यहाँका कर्मचारीले हामीलाई 200 रुपियाँ घुस मागे। त्यो अवस्थामा 200 रुपियाँ घुस त्यस बेलाको अत्यन्त ठुलो रकम थियो र त्यो घुस दिन नसक्दाखेरि मेरो बुवा चाहिँ त्यहाँ रुनुभयो। अब यो 2 किलोको खेत पास गर्न आउँदा 200 रुपियाँ कहाँबाट दिने भनेर उहाँ रुनुभयो र उहाँले रुँदै त्यो दिन त कदाचित पढेर कर्मचारी भइस् भने घुस्या चाहिँ नहुनु भन्नुभएको कारणले त्यही दिनदेखि मैले आफू यो एसएलसी परीक्षा पास गरेपछि लोकसेवा दिएर निजामती कर्मचारी हुने र भ्रष्टाचारको विरुद्धमा चाहिँ अन्तिमसम्म लडिरहने भन्ने मैले त्यही दिन डिटर्मिनेसन गरेको थिएँ भने मेरो बुबाले मलाई म लोकसेवा पास भएर जागिर खान जाने पहिलो दिन घरबाट त अब उपरान्त जेल ज्यान र जागिरमाथि हिँड्नु भ्रष्टाचार विरुद्ध लड्दाखेरि र त्यसको निमित्त तैँले आवश्यक पर्यो भने बात हात र लात तिनवटा पनि कुरा चलाउनु, त जेल गइस् या तैँले चाहिँ नि तेरो मृत्यु नै भयो भ्रष्टाचारका विरुद्धमा भने पनि मेरा 3 भाइ छोरा थिए, म 4 भाइ छन् भन्छु, त मरेकोमा म गुनासो गर्दिनँ भनेर बुवाले त्यस्तो शपथ ग्रहण गराएर मलाई घरबाट बिदा गर्नुभएकोले गर्दा कुनै हालतमा पनि म टस्का मस नभइकन गर्छु। भ्रष्टाचार विरुद्ध त जो लड्न खोज्छ उसको चाहिँ खुट्टो तानिहालिन्छ र उसलाई चाहिँ बैठ्याउने काम गरिन्छ। यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा कर्मचारी, राजनीतिज्ञ सबै मानिसहरू भ्रष्टाचार विरुद्ध कुरा चाहिँ गर्छन्, काम गर्नेहरूलाई चाहिँ उनीहरू रसातलमा ठेल्न खोज्छन्। यो 32 वर्षको तितो अनुभव। कुनै पनि अफिसमा पैसा, भ्रष्टाचार, कमिसन, घुस, रिसबत, नजराना जे ल्याउने लिने हो त्यो कर्मचारीले लिने हो र त्यसको कमिसनको चाहिँ पर्सेन्टेज मात्रै अन्य निकायमा जाने हो। त्यसैले कर्मचारीले नै त्यसलाई चाहिँ डोर बन्द गर्ने हो भने राजनीतिमा त्यो भ्रष्टाचार पुग्ने त चान्सै हुँदैन। त्यसैले इन्ट्री पोइन्ट चाहिँ ब्युरोक्रेसी हो। ब्युरोक्रेसीले आफैले यसलाई चाहिँ सुधार गरेर लानुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, यो सरुवा र बढुवाको विषय मन्त्रालयसँग सम्बन्धित विषय होला, यसमा दखल दिने हाम्रो कुनै पनि उद्देश्य छैन। तर जुन अडिग भएर जुन दृढताका साथ उहाँले आफ्नो बुवासँग शपथ खानुभएको हो, यदि त्यो शपथको अक्षरशः उहाँले पालना गर्नुभएको छ भने उहाँ लगायत उहाँको बुवालाई सलाम। म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रेमप्रसाद सञ्जेलजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, भर्खरै मैले तपाईँको एउटा पुरानो भिडियो पठाएँ जहाँ तपाईँको बुवाले भन्नुभएको रहेछ 200 रुपियाँ घुस खुवाउन नसक्दा तपाईँको बुवा रुनुभयो र त्यसै दिन तपाईँलाई भन्नुभएको रहेछ कि मरिस भने पनि मेरा 3 भाइ होइन 4 भाइ छोरा हुनेछन्, तर कहिले पनि भ्रष्टाचार नगरेस् भन्नुभएको रहेछ। तपाईँले आफ्नो बुवाको यो वचनलाई अक्षरशः पालन गर्नुभएको छ नि?
बिल्कुलै त्यसमा म 1,00,000% प्रतिबद्ध छु र म बाँचुन्जेलसम्म त्यो भङ्ग हुन दिन्न रविजी।
अब म एउटा कुरा सोध्न चाहन्छु, तपाईँलाई अलिकति शङ्काको सुविधा तपाईँलाई पनि गर्ने अब मलाई अनुमति दिनुहोला प्रेमजी। तपाईँलाई नेपाल सरकारले कतै खटायो, एकातिर तपाईँ एउटा कुनै कार्यालयमा जिम्मेवारी वहन गरिरहनु भएको थियो, तपाईँको आवश्यकता श्रम मन्त्रालयले अन्त कतै महसुस गरेको हुनसक्छ, त्यो तपाईँको इमान्दारिता त्यहाँ चाहियो भनेको पनि हुनसक्छ नि। तपाईँले यसमा अनियमितता अथवा यसमा चलखेल किन देख्नुभयो?
मलाई यो अहिले भइराखेको पोस्टबाट त्यो इटहरी भन्ने ठाउँ 22 किलोमिटर भित्र पर्छ। मलाई त्यो होइन, त्यस्तो अरू 5वटा अफिस दिए भने पनि म अरू अधिकृतले एउटा अफिस त जसरी चलाएको छ त्योभन्दा म 5 गुणा बढी राम्रो चलाइदिन्छु। मैले विराटनगरमा बसेर जिल्ला निर्वाचन अधिकारी भएर सर्लाही जिल्लाको समेत हाकिम भएर काम गरिसकेको रेकर्ड छ र त्यस बापतमा मैले कस्तो सेवा दिएको थिएँ भन्ने कुरा मेरो निर्वाचन आयोगको इतिहासमा छ। मलाई त्यो होइन, त्यस्ता अरू 5वटा अफिस दिए पनि हुन्छ, तर मलाई यो अफिसबाट भ्रष्टाचार विरोधी काम गरेकै कारणले पन्साउने कुत्सित नियतले, बदनियतले त्यहाँ सारेको प्रति मेरो ठुलो गुनासो हो रविजी।
अब तपाईँले यस विषयमा माननीय मन्त्रीज्यूसँग कुराकानी गर्नुभएको हो किन म भनिरहेको छु भने हामीले विशेष गरेर यो कार्यक्रममा यही ठाउँमा जहाँबाट म तपाईँसँग कुराकानी गरिरहेको छु त्यही मञ्चमा यो कार्यक्रमको 200 एपिसोडमा श्रम मन्त्री गोकर्ण विष्टलाई हामीले धेरै केरकार गरेका छौँ र उहाँले ठुलो प्रतिबद्धता गर्नुभएको छ। त्यो प्रतिबद्धता र तपाईँको पीडामा मेल खाएन। तपाईँले भेट्नुभयो उहाँलाई?
उहाँलाई भेटेको छैन र मलाई अहिले भेट्न पनि एकदम मन छैन रविजी। 40 वर्ष जसले देशमा यस्तो काम गर्यो, प्रेम सञ्जेल एउटा ब्रान्ड भइसकेको छ। 40 वर्ष मैले जिन्दगीको सम्पूर्ण ऊर्जा नेपाल सरकार र नेपाली जनताको पक्षमा खर्च गरेँ। मलाई नचिन्ने मान्छे अब नचिन्न चाहेन भने मात्रै नभएदेखि राजनीतिमा र निजामती सेवामा त्यस्तो मान्छे छैन। र मैले मागेर खाएको चिज नरक होस्, चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस् भनेर बाबुसँग कसम खाएको छु र म यो जागिर जोगाइदिनुहोस् भनेर म उहाँलाई भन्न पनि भन्दिनँ रविजी।
अब तपाईँको सहकर्मीको गाडी छ, मेरो साइकल पनि छैन भन्नुभएको छ। तपाईँ यति आँटी मान्छे, तपाईँले आफ्नो जागिरलाई आफ्नो जीवनलाई नै धरापमा राख्दा पनि कहीँ कतै सङ्कोच नमानेको म बुझिरहेको छु। त्यस्तो अवस्थामा तपाईँका ती जुनियरहरू जो तपाईँभन्दा कम तलब सुविधा खाने तर गाडी चढेर हिँड्ने अथवा विलासी जीवन यापन गर्ने त्यस्ता मानिसहरूको बारेमा बोल्न सक्नुहुन्छ, बताइदिन सक्नुहुन्छ?
यो जग जाहेर छ रविजी, नेपालको कर्मचारी तन्त्र भ्रष्ट होइन, महाभ्रष्ट छ। उनीहरू त प्रतिनिधि पात्र मात्रै हुन्, उनीहरू मेरो छेउमा भएर मलाई दखल दिएकाले उनीहरू नजरमा आएका हुन्। नेपालको निजामती सेवामा कर्मचारी जति भ्रष्ट सायदै विश्वको कुनै निजामती सेवा होला। तिनीहरूलाई वैयक्तिक रूपमा तिनीहरूलाई इङ्गित गरिरहनु भन्दा पनि समग्रमा निजामती सेवा भ्रष्ट छ र भ्रष्टाचारमा साँठगाँठमा नआउनेहरूको अवस्था चाहिँ मेरो जस्तो हुन्छ। तिनीहरू प्रतिनिधि पात्र मात्रै हुन्, अरू सबै अरू पनि भ्रष्ट छन् र भ्रष्ट नभएका साथीहरू चाहिँ बोल्दैनन्, त्यो चाहिँ दुर्भाग्य हो। भ्रष्ट नभएका मान्छे पनि थुप्रै छन् निजामती सेवामा रविजी।
अब श्रम ऐन कार्यान्वयनको सिलसिलामा ठुला ठुला उद्योगहरूका विषयमा त्यहाँ लागू नभएको अथवा त्यो मापदण्डहरू पुरा नगरिएको विषयलाई लिएर आयो, यस्तो पनि हुनसक्छ कि केही सहकर्मी कर्मचारीहरूले अथवा ती उद्योगी व्यापारीहरूले तपाईँ विरुद्ध कुनै षड्यन्त्र गरे जसको जानकारी मन्त्रालयलाई अथवा सचिवलाई छैन?
जसले सरुवा गर्यो उसले जान्दिन भन्न पाइँदैन नेपालको कानुनमा। र सचिव भनेको म जति 40 वर्ष जागिर नखाए पनि 20-25 वर्ष जागिर नखाइकन सचिव बनिँदैन। र मेरो विरुद्धमा कुनै पनि उजुरी आयो भने त म उहाँको टचमा छु, दुईटा मोबाइल नम्बर छन्, दुईटा ल्यान्डलाइन नम्बर छन्, तैँले यसो गरिस् भन्नुभएको भए त म त्यो नगरेको कुरा उहाँलाई प्रमाणित गरिदिन्थेँ। उसै पनि प्रेम सन्देल यस्तो भ्रष्ट र प्रेम सन्देलका नाउँमा कसैले उजुरी गर्यो भने त्यो उजुरी पत्याउने अवस्थामा सचिवज्यू नहुनु पर्ने हो, किनभने 20-25 वर्ष त जागिर भयो होला उहाँको।
हजुर, अब सम्पूर्ण निजामती कर्मचारीहरू लगायत यो सरकार, मन्त्री, विशेष गरेर विभागीय मन्त्री सबैका विरुद्ध तपाईँले यति धेरै आगो ओकलेपछि तपाईँको जागिरे जीवन भोलि कस्तो होला, अथवा नभए पनि तपाईँलाई फेरि तपाईँको कुरा सुनिएर राखियो भने काहीँ कतै इगो हर्ट भएर तपाईँलाई पुनर्बहाली गर्ने निर्णय गर्न पनि गाह्रो हुने अवस्था, अप्ठ्यारो अवस्था पर्यो भने जस्तो लाग्दैन तपाईँलाई?
मैले जागिर अब जहाँ खटाएको छ त्यहाँ म जाँदै जान्न, किमार्थ जान्न, त्यो मेरो बेइज्जती हो। मेरो हिजो जहाँ थियो त्यहाँ पदस्थापन भयो भने म नेपाली जनताको सेवा गरिहाल्छु। मैले जागिर छोडिसकेँ रविजी। भ्रष्टाचारीहरू र भ्रष्टाचारका विरुद्ध अरू के के छोड्नुपर्छ म अहिले नै सिधा कुरा मार्फत 3 करोड नेपाली जनतालाई भन्छु, जागिर मैले छोडिसकेँ, के के छोड्नुपर्छ म रेडी छु। तर म त्यो खटाएको ठाउँमा जान्न, त्यहाँ त्यसको निमित्त मेरो जागिर जाओस्, जागिर गए पनि मलाई कुनै गम छैन। म अनियमितताको विरुद्ध लड्छु र यथास्थानमा बहाली भएन भने जागिर मैले छोडिसकेँ। भ्रष्टहरू सावधान, अरू के के छोड्नुपर्छ समयले भन्दै जान्छ, म छोड्दै जाउँला।
अब तपाईँले सरकारले खटाएको ठाउँमा नगएको परिप्रेक्ष्यमा तपाईँ जति खरो भए पनि तपाईँको इमान्दार जागिरे जीवनलाई कन्सिडर गरिरहँदा पनि तर सरकारले भनेको ठाउँमा नगएको अनुशासनहीन कर्मचारी पनि बनिन सक्नुहुन्छ अथवा कहलिन सक्नुहुन्छ नि तपाईँलाई त्यसको डर छैन?
एकदम ठिक, एकदम ठिक रविजी। निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड ख ले भौगोलिक क्षेत्रको हिसाबले विराटनगर अथवा काठमाडौँ जस्ता सुगम क्षेत्रलाई जनाउँछ। त्यो क्षेत्रमा बस्ने कर्मचारीले 2 वर्ष नपुगिकन अर्को ठाउँमा सरुवा हुनु हुँदैन। सरुवा गर्यो भने सरुवा गर्ने मान्छेलाई ऐजन ऐनको उपदफा 12 ले विभागीय सजाय हुन्छ र त्यस्तो गलत सरुवा अरू मन्त्रालयले गरे सामान्यले बदर गर्नुपर्छ, सामान्य प्रशासन मन्त्रालयले गरे मन्त्री परिषदले बदर गर्नुपर्छ। र म त्यस्तो खराब कर्मचारी छु भने र टाइम नपुगी सरुवा गर्ने हो भने मेरो सरुवामा कारण लेख्नुपर्छ। नेपालमा कोही माइकालाल जन्मेको छ प्रेम सन्देलले यो गलत गर्यो भनेर सरुवा पत्रमा कारण लेखेर देखाइदियोस्, म कि त्यहाँ जाउँला कि त्यो कारण थाहा पाएको दिन राजीनामा दिउँला। भ्रष्टाचारीहरू छाती तानेर हिँड्ने र सदाचारीहरू ओइलाएर हिँड्ने दिन गए। सावधान भ्रष्टहरू, अब हामीलाई धेरै भित्तासम्म नपेल्नु होला।
अब निर्णय सरकारले सच्यायो, मन्त्रालयले सच्यायो र तपाईँलाई पुनः बहाली गर्यो, त्यही ठाउँमा तपाईँको सरुवालाई बदर गरियो र यथास्थितिमा यथास्थानमा तपाईँलाई पुनः प्रतिस्थापित गरियो, पुनर्स्थापित गरियो र त्यही तपाईँ जिम्मेवारी पुरा गर्नुहोला। हामीले केही कठिनाइहरू भएछ बुझाउनमा अथवा कारणहरू जेसुकै लेखेर भनिएको खण्डमा तपाईँ आफ्नो जिम्मेवारी पुरा गरेर भोलि बिहान हाजिर गरेर जान सक्नुहुन्छ।
एकदमै, किनभने मेरो त्यो सरुवाको विरुद्ध मेरो उजुरी हो। त्यो सरुवालाई बदर गरेर मेरो यथावत राख्यो भने त म नेपाली जनताको सेवा गर्न रेडी नै छु नि। म विदेशमा कत्रो जागिर पाएको मान्छे त्यस्तो जागिर छोडेर देशका लागि फर्किएर आएको, म त सरकारले ननिकालेसम्म र रिटायर नभएसम्म म नेपाली जनताको सेवा गर्नै फर्केर आएको हुँ, त्यसमा त कुनै अप्ठ्यारो छैन। तर सरकारले जुन गलत तरिकाले जुन अनियमितताका साथ खटाएको छ त्यहाँ म किमार्थ जान्न। भ्रष्टहरू चाहिँ उन्नत जातका उपल्ला नस्लका र इमान्दारहरू निचल्ला नस्लका भनेर जुन बुझिएको छ, बुझ्नेहरू सावधान। जागिर मैले छोडिसकेँ, अरू के के छोड्नुपर्छ मलाई धेरै छोड्न नलगाउनु होला र साबिक ठाउँमा म जान्छु, अन्यत्र म किमार्थ जान्न। रविजी।
उपसचिवज्यू, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँको प्रतिबद्धताप्रति अत्यन्त नतमस्तक भएको छु। यद्यपि जागिरका सिलसिलामा भएका कानुनी कुराहरू यतिखेर म बुझ्दिनँ, मैले त्यसको अध्ययन गर्न पाएको छैन। तपाईँ कानुनी हिसाबले एउटा राष्ट्रसेवक र निजामती कर्मचारीका हिसाबले दफाको कुन ऐन कुन नियम अन्तर्गत सही वा गलत हुनुहुन्छ त्यो बुझ्ने अहिले म सामर्थ्य मैले राखिनँ यतिखेर। तर जुन प्रतिबद्धता तपाईँले व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धताका लागि म नतमस्तक छु। म तपाईँ जस्ता धेरै नागरिकहरू जन्मिउन् भन्ने चाहना राख्दछु। यद्यपि तपाईँको विषय मन्त्रालयसँग सम्बन्धित विषय र सरुवाका विषयहरूमा भने विज्ञ मानिसहरूले नै व्याख्या गरून् भन्ने चाहन्छु। हामी यस विषयमा फलोअप पनि गरिरहनेछौँ। तपाईँको आगामी दिनहरू सहज रहून्। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि।
धन्यवाद रविजीलाई पनि, सिधा कुरालाई पनि। 3 करोड जनतासँग मेरो कुरा पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शक महानुभावहरू, भर्खरै हामीले नेपाल सरकारका उपसचिव प्रेम प्रसाद सञ्जेलसँग कुराकानी गऱ्यौँ र उहाँका प्रतिबद्धताहरू बारेमा प्रस्तुत गऱ्यौँ। हामीलाई लाग्छ यो विषयले निजामती कर्मचारी क्षेत्रमा रहेका इमान्दार कर्मचारीहरू, मलाई थाहा छैन उहाँले भने जति धेरै सङ्ख्यामा हुनुहुन्छ अथवा थोरै सङ्ख्यामा हुनुहुन्छ, जति पनि सङ्ख्यामा हुनुहुन्छ ती इमान्दार कर्मचारीहरूले पक्कै पनि गर्वको महसुस गर्नुभयो होला। बाँकी जो इमान्दार हुनुहुन्न उहाँहरूका विषयमा टिप्पणी गरिरहनु भनेको समयको बर्बादी मात्र हो। त्यसकारणले हामी हाम्रो कार्यक्रमको सुरुवाती समयदेखि नै कर्मचारी तन्त्रका विषयमा फलोअप गर्दै आइरहेका छौँ। तर संजोग यस्तो छ, अबको विषयतर्फ म यहाँलाई लिएर जान चाहन्छु। सरकारी कार्यालयमा घुसका विरुद्ध उहाँले भर्खरै दिनुभएको अभिव्यक्ति सँगसँगै संयोग यस्तो छ कि 200-300 रुपियाँ घुस खुवाउन नसक्दा उहाँका बुवाले, सञ्जेलजीका बुवाले उहाँलाई त्यो प्रण गराइदिनु भयो। तर आज भने त्यही 200-300 जाबो 200-300 रुपियाँ पनि घुस नखाई नछोड्ने कर्मचारी हाम्रो क्यामेराभित्र कैद भएका छन्। कस्तो संयोग यो, कस्तो संयोग! कर्मचारी तन्त्रमा एकातिर यति इमान्दार सञ्जेलजी जस्ता मानिसहरू छन् जो घुस खानुलाई लिनु दिनु दुवैलाई अपराध मान्दछन् र अडिग भएर पुरै जीवन आफ्नो सत्य र निष्ठामा समर्पित गर्दछन् र केही मानिसहरू त्यही 100, 200, 300मा अझै पनि र्याल चुहाउँछन् र सम्पूर्ण कर्मचारी तन्त्रलाई बदनाम गराउँदछन्। भन्नेहरू कहिलेकाहीँ भन्नुहुन्छ 200-300 घुस खाएको पनि देखाउने, हामी भन्छौँ 200-300 पनि घुस खाने। यो रिपोर्ट हेर्नुहोस्।
कुनै सरकारी कर्मचारी सेवा अवधिको 40 वर्षसम्म घुस खाएको भन्न सक्ने एकजना देखाऊ भन्ने हिम्मत गर्छन् भने कोही कर्मचारी नापी कार्यालयमा नक्सा दिन समेत 200-300 रुपियाँ घुस लिएर बेइज्जत गर्छन्। सुनसरी मालपोत कार्यालयमा मंगलबार यी सेवाग्राही फाइल नक्सा निकाल्न पुगेका थिए। नापी कार्यालयमा फाइल नक्सा दिन पैसा लिने गरेको थाहा पाएपछि हाम्रा दर्शक राकेश निरौलाले उनलाई फलो गरे। फाइल नक्सा दिनका लागि 200 देखि 500 रुपियाँ दिनुपर्ने कार्यालयको नियम नै रहेछ। यी सेवाग्राहीले आफ्नो नक्सा लिने बेला 300 रुपियाँ नक्सा तल यसरी राखिदिए र यी कर्मचारीले अर्कोतिर लुकाए। यो हेर्नुहोस्। एकैछिनमा हाम्रो दर्शकले किन घुस लिएको भन्दा पहिले त उनले घुस लिएको स्वीकार गरेनन्, तर पछि सेवाग्राहीले दिएको कारण लिएको भन्दै स्वीकार गरे। यो सुन्नुहोस्।
तपाईँले पैसा लिनुभएको हो कि होइन? घुस लिएको हो कि होइन?
हो हो हो
हजुर, हो कि होइन भन्नु त सर?
मैले उसलाई लिएँ कि लिए भनेर होइन, लिएको चाहिँ हो लु।
तपाईँले लिएको हो कि होइन त्यति मात्रै भन्नु नि। कति लिनुभयो?
उसले पोको पारेको थियो, मैले हेरिनँ, पोको पारेको थियो मैले हेरेँ।
खोइ एकचोटि हेरौँ त कति हो, खोल्नुहोस् त एकचोटि नम्बर हेरौँ त। खै यो पनि देखाउनुहोस्।
सुनसरी नापी कार्यालयमा कार्यालय समयमा कर्मचारी नहुने, बाहिर व्यक्तिगत काममा व्यस्त हुने गरेको नापी कार्यालयका निमित्त प्रमुख अभि कुमारले नै स्वीकार गर्छन्। यो सुन्नुहोस्।
प्रायःजसो अमिन र सर्वेक्षकहरू चाहिँ कार्यालय समयमा छैनन् र भेटिँदैनन् र बाहिरै आफ्नै पर्सनल काममा सरकारी काम बाहेक अरू काम गरिरहेको हुन्छन्। तपाईँ यो कुरा स्वीकार्नुहुन्छ कि हुन्न?
यो ठिक छ, यो ठिक हो, यो वास्तवमा।
यो ठिक हो? यो धेरै नै जनगुनासो आयो। अब के हुन्छ सर? उहाँहरूलाई कारवाही गर्नुहुन्छ कि उहाँहरूलाई चाहिँ जानकारी गराउनुहुन्छ कि के गराउनुहुन्छ सरले?
त्यही म अब हामी अब मानेन भने अब विभाग लेखेर पठाउनुपर्छ।
हजुर।
नापी कार्यालयमा एकजना सेवाग्राहीसँग 200 रुपियाँ घुस लिए पनि दैनिक सयौं सेवाग्राही यस्तै काम लिएर पुग्छन् र ती सबैले यसरी नै घुस नदिई सुखै छैन।
दर्शकहरू, यो सुनसरी मालपोत कार्यालयका कर्मचारीको विषय थियो र यसलाई हाम्रा दर्शक राकेश निरौलाले गर्नुभएको फलोअप थियो। राकेश निरौलाको सहयोगमा हामीले बनाएका थियौँ र हामीलाई अघि पनि मैले भनाएँ, यो रिपोर्ट प्रस्तुत गर्नुभन्दा अगाडि दर्शकहरूलाई जानकारी गराएँ, 200, 300, 100 खाएको पनि देखाउनुहुन्छ तपाईँहरू कार्यक्रममा भन्नुहुन्छ र हामी भन्छौँ 200, 300, 100 पनि खाने हो घुस, बस यही फरक छ। र यो रिपोर्ट हामीले होइन, हाम्रा दर्शकहरूले पठाएका हुन्। आजभोलि हाम्रा दर्शकहरू आफ्नो खल्तीमा भएको स्मार्टफोनको भरपुर भरपुर प्रयोग गरिरहनु भएको छ। हामी तपाईँहरूलाई अझ बढी प्रयोग गर्न अनुरोध गर्न चाहन्छौँ। तपाईँ खिच्नुहोस्, हामी कार्यक्रममा प्रसारण गर्दै जान्छौँ। 1 रुपियाँ मात्र किन नहोस्, गलत गलत नै हुन्छ, त्यसमा हामी अडिग छौँ, कटिबद्ध छौँ। अमाउन्ट कति हो त्यसले फरक पार्दैन, नियत सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि विशेष महत्त्वपूर्ण रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। बलात्कार जस्तो जघन्य अपराधमा गाउँपालिकाका अध्यक्षले मिलाउन खोजेको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। कतै नजानुहोला, न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 बजे न्युज 24 टेलिभिजनमा यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। विषयहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग जवाफ मागेर त्यसलाई टुङ्गोमा पुर्याउने हाम्रो यो प्रयासमा हामी विभिन्न विषयहरू कार्यक्रममा समावेश गराउँछौँ। देश अनि विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको दिनानुदिन भइपरि आउने समस्याहरूसँग हाम्रो सरोकार रहन्छ। हामी त्यसलाई समाधान गर्ने कोसिसमा हामी पुल बन्ने कोसिस गर्दछौँ। यसै क्रममा आजको अर्को एउटा विषय विशेष र अत्यन्त गहन विषय। समाजमा हिजो आज बलात्कारका घटनाहरू धेरै नै भइरहेका छन्। निर्मला पन्तको बलात्कार गरी हत्या भएको पनि हत्याराको पत्ता लागेको छैन। उक्त घटनापछि पनि धेरै छोरी चेलीहरू बलात्कृत भएका छन्। पहिला पहिला बलात्कारका केही घटनामा किटानी जाहेरी पनि दर्ता गर्न नमान्ने प्रहरी निर्मलाको घटनापछि किटानी जाहेरी पछि मुद्दा दर्ता र अनुसन्धानमा बढी ध्यान दिइरहेको छ भन्नै पर्छ। तर पनि कतिपय घटना त बाहिर नआउँदै आपसमा मिलाइन्छ। बलात्कार जस्तो अपराधमा मेलमिलाप गराउने अझै पनि छन् यो समाजमा। कपिलवस्तु शुद्धोधन गाउँपालिकाकी किशोरीलाई पीडकसँग मिल्न गाउँपालिकाका अध्यक्षले नै दबाब दिइरहेका छन्। बलात्कारको घटनापछि प्रहरीमा जाहेरी दिन जाँदा गाउँपालिका अध्यक्षले 1-2 लाख रुपियाँ लिएर घटना मिलाउन दबाब दिइरहेको पीडितहरू बताउँछन्। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कपिलवस्तु शुद्धोधन गाउँपालिकाकी एक बलात्कृत किशोरीलाई पीडकसँग मिल्न गाउँपालिकाका अध्यक्षले नै दबाब दिएको खुलेको छ। गत पुस 7 गते शनिबार बिहान 10 बजे गाउँपालिका 2 मदारगढीकी 21 वर्षीय किशोरीलाई सोही स्थानका 30 वर्षीय सोलिन्दर अहिरले जबरजस्ती करणी गरेको युवतीको आरोप छ।
चल दिन हुआ 10 बजे जात रहन सामान खरीदन तो सामान ले लावे लागन तो वही रास्ता में दो के ले आई गया मयूर की फार्म में एक ठो
के रहा वो?
समिंदा बेइज्जती करी से चिल्ला लागन तो हमें मारी सी बाल भर बहनिया तो हमार ते फिर हिला में तब गया तब लाही लिया हम तब वो भाग गया अपने। जो हमारे साथ है घटना तो सजा दियो।
छोरीको बलात्कार भएको थाहा पाएपछि परिवारले प्रहरीमा जाहेरी दिन जाँदा शुद्धोधन गाउँपालिकाका अध्यक्ष निसाहार अहमद खानले 1-2 लाख रुपियाँ लिएर घटना मिलाउन दबाब दिएको पीडकका बाबुको भनाइ छ।
उन लेके आवत रही तो दोनों डीह के बीच में मुर्गी फार्म है, तो वही फार्म पर हमारे बिटिया को जबरदस्ती खींच ले गए, ओकर जबरदस्ती पटकिस बेइज्जत किहिस। तो हाँ तब वो जैसे हम जात रहे लिखावे मुद्दा मने जाहिरी तो नसार प्रधान, हाँ शुद्धोधन गाँव पालिका का है नसार,
निसार कि निसार?
हाँ निसार, और महादेव उनके घर हुए, उन कहीं कुछ पैसा ले लो,
कतना कहीं?
कहीं कुछ कहो तो 2-1 लाख देवा दी और पैसा ले लो और न केस करो। अब यह कहीं।
पीडित परिवारलाई मिल्न दबाब दिएको विषयमा गाउँपालिकाका अध्यक्ष निसार अहमद खानले समेत किशोरी अविवाहित रहेकाले घटनालाई गाउँमा मिलाउन आफूले पहल गरेको स्वीकार गरेका छन्।
अब उसको बुवालाई उसको आमालाई त्यो केटी पनि थियो। अब मैले भने अब यो तपाईँको केटीको बिहे पनि भएको छैन, अब फेरि यो मुद्दा जाला, खिचिएला, लम्बा जाला।
अनि 1-2 लाख दिएर मिलाउने कुरा थियो भन्ने कुरा आइरहेको थियो।
अब मिलाउने त अब कुरै अब मानेनन् भने अब के भनौँ सर, अब त्यो मिलाउने त अब त्यो इज्जतको लागि मिलाउने हो है, मानेनन् सर, उसको बुवाले मानेन।
त्यो तपाईँ पहल त गर्नुभयो।
मैले त पहल त गरेँ सर, अब गाउँघरको कुरो, केटीको सन्दर्भमा एउटा इज्जतको कुरो, उसको जिन्दगीको सवालको कुरो रहेछ।
प्रहरीले भने पीडित किशोरीको जाहेरीको आधारमा आरोपी सोलिन्दर अहिरलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ।
महिलालाई चाहिँ जबरजस्ती करणी गरिएको भन्ने हिसाबमा जाहेरी आएको र त्यसैको आधारमा चाहिँ यो सोलिन्दर अहिरलाई चाहिँ पक्राउ गरी चाहिँ जबरजस्ती करणी मुद्दामा चाहिँ मुद्दा दर्ता गरी सम्मानित अदालतबाट म्याद थप लिई चाहिँ अनुसन्धान भइरहेको छ।
गाउँघरमा हुने यस्ता अपराधमा जनप्रतिनिधिहरू नै पीडितलाई न्याय दिलाउन कानुनी कारवाहीतर्फ भन्दा गाउँघरमै मिलापत्र गराएर घटना ढाकछोप गर्न उद्धत हुने गरेका छन्।
बलात्कार घटनासँगै घटना ढाकछोप गर्न खोज्नेमाथि पनि अनुसन्धान हुनुपर्ने स्थानीयको माग छ।
दर्शक महानुभावहरू, यो रिपोर्ट हेर्दा तपाईँले के महसुस गर्यो म भन्दिनँ, तर म स्पष्टसँग सबैले सुन्ने र बुझ्ने गरी भन्दछु। गाउँपालिकाका अध्यक्ष निसार अहमद खानलाई अहिले नै कारवाही गर्न जरुरी छ। अहिले नै तुरुन्तै यति कार्यक्रम उहाँको अडियो प्रस्तुत गरिसँगै नै कुनै न कुनै पहल हुन अत्यन्त जरुरी छ। उहाँसँग टेलिफोन सम्पर्क हुने कोसिस भइरहेको छ। एउटी चेलीको बलात्कारको केसलाई लिएर लम्बा केस जान्छ, कानुनको चक्करमा परिन्छ, 1-2 लाख रुपियाँ लिएर मिल भन्न सक्ने आँट भएका, दुस्साहस गर्न सक्ने मानिस कदापि जनप्रतिनिधि हुन सक्दैनन्। जनताको भावनाको कदर त्यस्ता व्यक्तिबाट हुँदैन। यो कुरा टेलिभिजनबाट सुनायो भन्ने जो कोहीलाई पनि चुनौतीका साथ भन्छु, हो भनेकै हो, सुनाएकै हो। बलात्कारको केसमा मिलेमतो गर्न लगाउने मानिस कारवाहीको भागीदार हुन्छ। नेपालको कानुनले यस्ता घटनालाई राफसाफ गर्न खोज्ने, मिलेमतो गर्न खोज्ने मतियारहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर स्पष्टसँग लेखेको छ। कसैले देखेन भने आफ्नो चस्मा सफा गर्नु अथवा चस्मा बदल्नु स्पष्ट लेखिएको छ। हामी उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। निसार अहमद खान, अध्यक्ष, शुद्धोधन गाउँपालिका, कपिलवस्तु, कृपया फोन उठाउनु होला र बताउनु होला के कति कारणले तपाईँले बलात्कारको यो केसमा मध्यस्थता गर्न खोज्नुभयो। एउटी चेलीको इज्जतलाई 1-2 लाख रुपियाँमा तौल्न सक्ने साहस तपाईँले कहाँबाट गर्नुभयो? यो प्रश्न तपाईँलाई सोध्नु छ। आज नभए अरू कुनै दिन, मैले नभए जसले भेट्नुहुन्छ त्यसैले एकपटक सोध्नुहोला। जनप्रतिनिधि शुद्धोधन गाउँपालिकाका निसार अहमद खान, कृपया सोधिदिनु होला। सम्पूर्ण नेपाली नारीहरूको तर्फबाट, सम्पूर्ण नारीहरूको तर्फबाट सोधिदिनु होला कि एउटी महिलाको इज्जतलाई 1-2 लाख रुपियाँमा राफसाफ गर्नु, मिलाउनु भनेर मध्यस्थता गर्ने साहस र आँट एउटा जनप्रतिनिधिले, निर्वाचित जनप्रतिनिधिले कसरी गर्न सक्यो? यो प्रश्नको जवाफ जो कोहीले पनि लिएर हामीलाई पठाइदिनु होला। हामी उहाँको त्यो जवाफ यो कार्यक्रममा प्रसारण गर्न लालायित भएका छौँ। मैले यति भनिरहँदा मास्टर कन्ट्रोल रुममा रहेका हाम्रा साथीहरू उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरि नै रहनु भएको थियो। हामी यो कोसिस जारी गर्नेछौँ। यो विषयलाई हामी निरन्तर रूपमा फलोअप गर्नेछौँ। आजको अर्को विषय, काठमाडौँको कलङ्कीमा रहेको Safal Montessori pre primary school and learning सेन्टरले क्रिसमसका दिन सान्टा क्लजको लुगा लगाएर नआएको भन्दै एउटी सानी नानीलाई, एउटी सानी छोरीलाई घर फर्काइदिएका छन्। परिवारलाई अनिवार्य सान्टा क्लजको लुगा लगाएर बालबालिकाहरूलाई स्कुल ल्याउन भनेकाले लुगा लगाएर नल्याउनेका छोराछोरीहरूलाई, केटाकेटीहरूलाई फिर्ता पठाइएको बताएको छ। त्यसरी ती अबोधलाई भनेको लुगा नलगाएको भन्दै मन्टेसरीले फिर्ता पठाइदिँदा उनमा कस्तो किसिमको मानसिक तनाव पर्यो होला। उनी रुँदै घर गइन् एउटी बालिका। उक्त परिवार आफूमाथि अन्याय गरेको भन्दै हाम्रो कार्यालयमा आएपछि यस घटनाबारे हामीलाई थाहा भयो र त्यसपछि हामीले घटनाबारे बुझ्न उक्त स्कुलकी, उक्त मन्टेसरीकी प्रिन्सिपल शान्ता गौतमलाई बारम्बार सम्पर्क गरिरहेका छौँ। पटक पटक फोन सम्पर्क हुँदा उहाँ बिचमै फोन काटिरहनु भएको छ। सायद उहाँलाई थाहा होला, तर एउटी अबोध सानी बालिकाको मानसपटलमा प्रभाव पर्ने गरी सान्टा क्लजको लुगा नलाएकै भरमा घर किन पठाइएको होला भन्न सकिन्थ्यो, अथवा उनलाई त्यहाँ राख्न सकिँदैन थियो होला र? हाम्रो यो प्रश्न उहाँसँग थियो, तर त्यो प्रश्न उहाँले सुन्न चाहनु भएको छैन अहिलेसम्म। अब सुन्न चाहनुहुन्छ भने हामी कोसिस गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। क्रिसमसका दिनमा यो रिपोर्ट प्रसारण हुनु र यो रिपोर्ट हुनु एउटा संयोग मात्र हो। यसै रिपोर्ट प्रसारण गरेसँगै सम्पूर्ण क्रिसमस मनाइरहनुभएका इसाई धर्मावलम्बी लगायत सम्पूर्ण मनाउनुहुने महानुभावहरूलाई मेरी क्रिसमस भन्दै यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु।
पछिल्लो समयमा बालबालिकाहरूको हेरचाहका साथै लेखपढ गर्न सिकाउने नाममा गल्ली गल्लीमा खुलेका मन्टेश्वरीहरूले आफू खुसी बालबालिकाहरूलाई जे पनि सिकाइरहेको गुनासो आइरहेका छन्। त्यसको एउटा उदाहरण कलङ्कीको Safal Montessori pre primary school and training centre बनेको छ। उक्त मन्टेश्वरीले क्रिसमसका दिन क्रिसमस ड्रेस नलगाएको भन्दै एउटी सानी नानीलाई स्कुलबाट निकालेको छ। पवित्रा पन्थीकी सानी छोरीलाई स्कुलबाट यसरी निकालेपछि उनी आफ्नै काममा जान सकिनन्। छोरी रुँदै घर आएको देखेपछि पवित्रा सिधै हाम्रो कार्यालयमा आइन्।
सफल मन्टेसरी हो।
अनि म त बिहान अफिस जानुपर्ने भएर भ्याउँदैन, अनि बाबुले पुऱ्याइदिनु गर्नुभएको छ कि। अनि नानीलाई फिर्ता लिएर पठाइदिनु भएछ। अनि फेरि अब म के रहेछ भनेर कुरा भनेर बाबु र म भएर गयौँ। अनि जाँदाखेरि म्याम किन यस्तो, अब हजुर सबै यस्तो यो उता आज फेरि सन्डे र मन्डे चाहिँ स्कुल ड्रेस अनि मन्डे ट्युसडे चाहिँ आउट ड्रेस लाउनु गराएको थियो। म त अब त्यही अनुसार आउट ड्रेस लगाएर पठाएँ। अनि यस्तो यो ड्रेस लगाएर चाहिँ यस्तो सबैले यस्तो आज क्रिसमस आज सबैले यस्तो लगाउनुपर्छ भन्ने जस्तो त्यस्तो कुरा गर्नुभयो कि। अनि
मन्टेश्वरी स्कुलका कर्मचारीका अनुसार सबै अभिभावकलाई अनिवार्य रूपमा सेन्टा सुट लगाउन भने पनि पवित्रा पन्थीले छोरीलाई नलगाइदिएको कारण स्कुलबाट निकालेको बताए। तर पवित्राले आफूले उक्त जानकारी नै नपाएको भन्दै स्कुलले सानी छोरीलाई त्यस्तो व्यवहार गरेकोमा निकै दुःख व्यक्त गरिन्।
नराम्रो एकदमै कस्तो फिल भयो नि। अब एउटा कन्ट्रीमा हाम्रो नेपाली यस्तो संस्कृति छ, ऊ छ, त्यो यस्तो जब यस्तो कुरामा चाहिँ त्यसरी फिर्ता गर्दा चाहिँ यस्तो हाम्रो देश चाहिँ कहाँ पुगेछ भन्ने त्यस्तो एकदम नराम्रो फिल भयो कि। अब एउटा म आमाको हिसाबले त अब नराम्रो नै लाग्ने भयो यसो।
तर पनि मन्टेश्वरीकी सञ्चालकले भने आफ्नो गल्ती स्वीकार्न तयार छैनन्। स्कुलले भनेकाले सेन्टा सुट पनि युनिफर्म जस्तै अनिवार्य भएको बताउँछन्। यो सुन्नुहोस्।
होइन, त्यो स्कुलमा त सबै कुरा सिक्नु पऱ्यो नि त बच्चाहरूले। अब क्रिसमसको युनिफर्म लगाएर आउने, रमाइलो गराउने, बच्चाहरूलाई खुसी बनाउने कुरा हो मन्टेसरीमा होइन।
अनि अरूको।
पढ्ने मात्रै कुरा होइन, क ख र एबिसिडी पढेर मात्रै केही हुँदैन, बच्चाहरूले सबै कुरा जान्नु पऱ्यो नि। कस्तो छ कल्चर, नेपालमा के भइरहेको छ, कस्तो छ भन्ने सबै कुरा बच्चाहरूले सिकाउनको लागि लगाएर आउनुपर्छ होइन।
काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका प्रमुख सीताराम कोइरालाका अनुसार भने विद्यार्थीलाई उनीहरूको अधिकार बाहेक जबरजस्ती केही कुरा पनि लाद्न नमिल्ने बताउँछन्। हामीले पटक पटक मन्टेश्वरी स्कुलकी प्रिन्सिपल शान्ता गौतमलाई सम्पर्क गर्दा उनले पुरै कुरै नगरी बीचमा फोन काटिन्।
दर्शक महानुभावहरू, बाल विशेष गरेर बालबालिकाहरूका लागि विद्यालय सञ्चालन गर्ने, मोन्टेसरी सञ्चालन गर्ने अथवा कुनै पनि डेकेयरहरू सञ्चालन गर्ने मानिसहरूलाई बाल मनोविज्ञानको बारेमा थाहा हुँदैन म भन्दिनँ, तर किन यस्तो गरियो? यो विषय भयङ्करै ठुलो, त्यो स्कुललाई अथवा त्यो मोन्टेसरीलाई घृणा गर्नुपर्ने विषय होइन। अन्य विषयमा मोन्टेसरीले असाध्यै राम्रो गरिरहेको होला, तर यो विषयमा भने चुक्यो। एउटा सानी बालिकालाई उनले नल्याइदिएको भए पनि केही फरक पर्दैन, तिमी पनि आऊ भनेर सामेल गराइदिएको भए के नै फरक पर्थ्यो र? यो विषय सानो हो, तर यसैलाई लिएर मात्र मूल्याङ्कन गरियोस्। अन्य उहाँहरूका गतिविधिहरू राम्रा हुन सक्छन्, असल हुन सक्छन्, तर यस विषयमा भने मन दुखाएको छ, त्यो पनि क्रिसमसको दिनमा। म सबैलाई अनुरोध गर्न चाहन्छु र विशेष गरेर पवित्राजीकी छोरी, उहाँको नाम रिपोर्टमा उल्लेख भयो भएन मैले सम्झिन सकिनँ, म उनका लागि एउटा सानो म्यासेज भन्न चाहन्छु। सानी नानी छोरी, तिम्रो लागि टन्न चक्लेट लिएर म अफिसमा कुरेर बसिरहेको हुनेछु। सान्टा क्लजको जस्तो सेतो दारी त छैन, कालो दारी भएको मलाई सान्टा क्लज मान्नु र म तिम्रो लागि धेरै चक्लेट लिएर अफिसमा कुरेर बसिरहनेछु। यही सन्देश सानी नानीलाई, सानी छोरीलाई सुनाइदिनु होला भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। बिदा लिने बेला आइसकेको छ। अर्को कार्यक्रममा पक्कै पनि उपस्थित हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।